अब मलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सडकमा आउनुभएको हो।
राखिदिनुहोस् यार। तपाईँ हल्ला नगर्नुहोस् न, तपाईँ के थोरै डिसिप्लिन राख्नुहोस्।
एकछिन यो प्रश्न जवाब।
एउटाले सोद्धाखेरि तपाईँ पनि सुनिदिनुहोस्। यदि नैतिकता छैन भने तपाईँ जानुहोस्। सडक सांसद भएर प्रतिनिधि सभा चाहिँ बनाएर अनि त्यसपछि गर्दाखेरि मिल्छ, सर्वसहमतिमा पोसिबल छ। यदि हामी यो बिग्रेको सिस्टमको वैधानिकता नै समातेर नै जान्छौँ भने हामी कतै पुग्नेवाला छौँ। सिस्टमै बिग्रेको छ, वैधानिकता समातेर तपाईँ कहाँ पुग्नुहुन्छ? मैले भनेको अहिले सर्वसहमतिमा चाहिँ सम्झौता गरेर अनि त्यसपछि चाहिँ
संसदै बिउताउन खोज्यो भने त गाह्रो छ नि।
सर्वपक्षीय सरकारमा नि तपाईँले नयाँ पनि होइन पुरानो पनि होइन भन्नुहुन्छ, त्यसो भए कसको सरकार हुन्छ? त्यसो भए को हुन्छ त्यहाँ भनेको के सर्वपक्षीय सरकारमा?
होइन। सर्वसहमति भनेपछि यस्तो भयो कि नयाँ जुन पात्रहरू, जुन पुराना पार्टीहरूको, तपाईँ एकछिन पर्खिनुहोस् न, एउटा त एन्सर गर्ने, थोरै धैर्य त राखिदिनुहोस् यार।
के तपाईँले अब मलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सडकमा आउनुभएको हो।
तपाईँ हल्ला नगर्नुहोस् न, तपाईँ के थोरै डिसिप्लिन राख्नुहोस्।
एकछिन यो प्रश्न जवाब
एउटाले सोद्धाखेरि तपाईँ पनि सुनिदिनुहोस्। यदि नैतिकता छैन भने तपाईँ जानुहोस्, पर्खिनुहोस् है। कस्तो अचम्म भन्नुहोस्,
भन्नुहोस् न त भाइ।
भन्नुहोस् न कृपया।
यस्तो हो, नयाँ पुराना सब राखेर सर्वसहमति गर्ने हो, तर नेतृत्व ती पुराना नेता, शीर्ष नेताहरूले गर्ने होइन। यो कुरामा हामी क्लियर छौँ।